फाल्टु प्रोग्राम एकदमै छैन, प्रोग्राम एकदम कम्ती छ।
बत्ती आज बिहानदेखि आएर खटिरहनु भएको छ बत्तीमा पनि।
अहिले उयो गर्दाखेरि नि।
हजुर।
एउटा ढुङ्गा त लगाउनु पर्छ होला नि।
ए अँ, ओ हात नलगा भाइ। लु प्रोग्राम हेर्नु आइसकिसक्यो, यता डेकोरेसन चल्दैछ, बिहानदेखि आएर खटिरहेको छ सबैजना। आज बेसी पानी पर्दैन नि त नि अझ दाजु, पानीले गर्दा अलिकति अनि बिहान पर्दैन नि। खटिरहेको छ डेकोरेसन बहिनीहरू, चिटिक्कै बनाएको छ, चिटिक्कै दामी। सबै आफ्नो आफ्नो लेभलमा खसिदिएको।
यहाँ अहिले फुल चाहिँ आइपुगेको छैन कलश।
आम्मामा, के दामी बनाएको छ, खट्ने नै हो हाम्रो गाउँको चेलीबेटीहरू। ल।
दादाको च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला
सबैले। बहिनीले चाहिँ ल्यायो पारा, भाउजू पनि भनिदिनु त।
होइन, त्यो भन्दिनँ कि हामीलाई चिनाउनु त्यही हो। सबले सोध्छ।
यो सबै चालिसकेको होइन, यो चाल्नुपर्छ।
त्यसरी लागेको थियो, अहिले गेस्ट आइहाल्यो भने त युज गर्नुहुन्छ त्यति बेला।
गेस्ट अलिक बेसी भएको कारण यता पनि बनिँदैछ। घोचो बनाउँदो रहेछ यहाँ आज खानापिना। ए माथि जोरल्यान्डबाट आएर सघाइरहनु भएको छ यहाँनिर गेस्टहरूको लागि खानापिना, होइन प्रकाश दाजु? होइन प्रकाश दाजु, भनिदिनु नि दुई शब्द। प्रकाश दाजुको हाँसोमै त्यति नै रहेछ अब। ए भाउजू कफी। ओइ हामीले पनि पाउँछ होला भाउजू भरे नि। कफी, कफी हो भाउजू यो?
कफी।
क्या दामी बनायो त भाउजू, गेस्टहरूलाई मात्रै?
गेस्टहरूलाई मात्रै।
हामीले पनि पाउँछ होला हौ।
दिन्छु नि।
यहाँनिर चाहिँ अब उयो गेस्टहरूको लागि खानापिना भाउजूहरू सबै आफ्नो आफ्नो सघाउँदैछ। कस्तो रहेछ पन्बू डाँडामा चाहिँ?
अति नै सुन्दर, अति नै सुन्दर छ हजुर।
दामी? दामी, दामी। ल अब चाहिँ यहाँनिर चाहिँ हाम्रो एमएलए र सभासद आउनुहुँदैछ र एकैछिन यहाँनिर उहाँ पनि।
र आज र सँगसँगै हाम्रा आजका मुख्य अतिथि सँगसँगै क्षेत्रीय सभासद दुवैजनालाई हामी समितिको तर्फबाट र सँगसँगै हाम्रा आजका मुख्य अतिथि सँगसँगै क्षेत्रीय सभासद दुवैजनालाई हामी समितिको तर्फबाट अतिथिगण निम्बोङका प्रदान गराइदिने हाम्रा भोलन्टियर साथीहरूलाई म आह्वान गर्छु। जति पनि शिक्षकहरूमा हुन्छ, हामीसँग देवी डोल्मा तामाङलाई हाम्रो समितिको तर्फबाट खदा तथा बटन प्रहारद्वारा स्वागत गरे बापत आजका हाम्रा मुख्य अतिथि, सायद मलाई लाग्छ सरको यो पहिलो आगमन यो दलपचन गाउँमा भए जस्तो लाग्छ। र सर विधायक रुदेन सादाज्यूलाई पनि हाम्रो समितिको तर्फबाट खदा तथा मालाद्वारा स्वागत जनाउँदै, त्यसै गरी क्षेत्रीय सभासद श्रीमान सन्सबीर सुब्बा हाम्रो गाउँले दाजुभाइ जस्तो सँगै आएर हामीसँग हरेक कार्यक्रममा सहभागी बन्नुहुने सर शङ्करवीर सुब्बा सरलाई पनि स्वागत जनाउँदै, यसै अनुरूप आजका जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूलाई हामी सबैलाई हामी समितिको तर्फबाट हाम्रा स्कुलका दुईजना कोही पनि टिचर अगाडि आइदिएर शिक्षक दिवसको उपलक्ष्यमा हाम्रो सायद सुन्नु हुँदैछ होला हजुरहरूले पनि, यो पहाडी क्षेत्रमा हामीले नाइटको म्याचहरू यहाँ लगातार रूपमा गर्न सक्यौँ र उहाँहरूलाई पनि, हाम्रो भोलिन्टियर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र गेस्टहरूको अगाडि यो उहाँहरूको एउटा सम्मान स्वरूप सबै सबै अतिथिवर्गहरूलाई र धन्यवाद हाम्रा विधायक सँगसँगै सभासद सँगसँगै हेडमास्टर सबै सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
राजु तामाङ निम्बोङबाट यहाँ पनि उपस्थित नभई हामी भएको छ भने सोझै मञ्चमा आएर आफ्नो स्थान ग्रहण गरिदिएको अनुरोध।
आजको यस शिक्षक दिवस समारोहमा जति पनि उपस्थित हुनुभएको सम्पूर्ण, विशेष गरेर आजको यस समारोहको मुख्य अतिथि विधायक श्री रुदेन सदाज्यू लगायत वरिष्ठ अतिथिगण, साथै शिक्षक शिक्षिकागण लगायत सम्पूर्ण गाउँको अभिभावक, दर्शकवृन्द, यस प्रकारले लेखिएको छ।
जोडले बोल्नुपर्ने छ नाना, अलिक स्पिकर कमजोर रहेछ कि अलिक जोडले नै।
हेलो। ज्ञापन पत्र प्रति श्री रुदेन सदा लेप्चा, कालिम्पोङ, माननीय विधायक, प्रेषक, सेकेन्ड दलपचन युवा क्लब, मिति 5 सेप्टेम्बर 2024। विषय: खेल मैदान पुनर्निर्माण, दर्शकहरूको बस्ने व्यवस्था अनि मञ्च निर्माणको लागि अनुरोध। आदरणीय महोदय, हामी दोस्रो दलपचन युवा क्लबका सदस्यहरू तपाईँलाई हाम्रो क्षेत्रमा स्वागत गर्दै हाम्रो खेल मैदानको अवस्थाको अवलोकन गर्दै अवसर प्रदान गर्न पाउँदा सम्मानित महसुस गर्दछौँ। हाम्रो विनम्रतापूर्वक यस ज्ञापन पत्र मार्फत तपाईँलाई हाम्रो खेल मैदान पुनर्निर्माणको लागि सहयोगको अनुरोध गर्न चाहन्छौँ, जसमा दर्शकहरूको बस्ने व्यवस्था र मञ्चको निर्माण पनि समावेश हुनेछ। हाम्रो खेल मैदान विभिन्न खेलकुद गतिविधिहरूको केन्द्रबिन्दु रहेको, विशेष गरी फुटबलको लागि, जहाँ हाम्रो क्लबले प्रत्येक वर्ष शिक्षक दिवस अवसरमा वार्षिक फुटबल कार्यक्रमको आयोजना गर्दै आएको छ। यो प्रतियोगितामा 80 भन्दा बढी टोलीहरू सहभागी हुँदै आएका छन्, जसले हाम्रो समुदायमा खेलकुदप्रतिको उत्साह र जोसको परिचय दिन्छ। तर हालको खेल मैदानको अवस्था समय क्रमसँगै बिग्रँदै गएको छ, जसले यसको पुनर्निर्माणको आवश्यकता परेको छ, ताकि प्रयोगकर्ताहरूको सुरक्षा र पहुँच सुनिश्चित गर्न सकियोस्। आधुनिक सुविधा सम्पन्न खेल मैदान, दर्शकहरूको बस्ने व्यवस्था र मञ्चले खेल अनुभवलाई मात्र सुधार गर्ने छैन, तर सामाजिक जमघट, कार्यक्रम र सांस्कृतिक गतिविधिहरूको लागि पनि एक महत्त्वपूर्ण समुदाय स्थल प्रदान गर्नेछ। हामी तपाईँसँग निम्न विषयहरूलाई सहयोगको अनुरोध गर्दछौँ। पुनर्निर्माण परियोजनाको लागि कोषको व्यवस्था, परियोजनाको समयमै सम्पन्न हुने सुनिश्चित, आवश्यक सुविधाहरूको प्रबन्ध। पुनर्निर्मित खेल मैदानले निम्नलिखित फाइदाहरू प्रदान गर्नेछ। हाम्रो युवाहरूले सुरक्षित अनि आधुनिक खेलकुद सुविधा प्रदान गर्नेछ। क्षेत्र समान सौन्दर्य लाई सुधार गर्नेछ। कालिम्पोङमा खेलकुद र सामुदायिक सहभागिताको विकासलाई समर्थन गर्नेछ। समुदाय जमघट सांस्कृतिक कार्यक्रमहरूको लागि मञ्च उपलब्ध गराइनेछ, जसले समुदायको सम्बन्धलाई सुदृढ पार्नेछ। हामी तपाईसँग निरन्तरता, सहयोग र सुविधाको मर्मात सम्भार आश्वासन दिन्छौँ। हाम्रो अनुरोधलाई विचार गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दछौँ। यसरी नै यो ज्ञापन पत्र हामी सम्पूर्ण दलप्चुङको युवा भाइहरू जो चाहिँ आयोजक कमिटीको हैसियतमा विगत 27 तारिक अगस्तदेखि आजसम्म सम्पूर्ण आफ्नो पारिवारिक समस्यादेखि हरेक कुराहरूमा सङ्घर्ष गर्दै आज हामी यहाँ आइपुगेका छौँ र म लगायत मेरा गाउँको सम्पूर्ण आयोजक कमिटीको भोलिन्टियर सम्पूर्ण भाइहरूलाई यहाँ मसँगै आएर सरलाई यो ज्ञापन पत्र चढाउनको लागि साथमा आइदिने अनुरोध गर्दै यो पत्र सरको अगाडि लिएर जाँदैछु। हुन्छ।
होइन सर, यो एउटा चाहिँ तपाईँले गरिदिनै पर्छ, किनकि अब हाम्रो एक दुर्गम क्षेत्रमा अहिलेसम्म त्यस्तो केही पनि भएको छैन भनौँ नै भने चाहिँ।
हाम्रो साथमा क्षेत्र कालिम्पोङ विधानसभा क्षेत्रका विधायक,
अब हाम्रो मार्फत तपाईँले अलिकति हाम्रो अलिकति होइन सर, त्यो चाहिँ अब तपाईँले गरिदिनुहोस्।
हाम्रा सबैको अभिभावक, हामी सबैले सुनेका बुझेको सर रुबेन सादाज्यू आजका मुख्य अतिथि, उहाँलाई यो समितिको तर्फबाट यो ग्राउन्ड, यो मैदानलाई अलिक सुन्दरीकरण गर्नको निमित्त एउटा ज्ञापन पत्र, जुन ज्ञापन पत्र हाम्रो गाउँकै हजुरलाई यो बिन्ती चढाउन गइरहेछन् र यो ग्राउन्डमा धेरै रूपमा धेरै वर्षदेखि यो 5 सेप्टेम्बरको कार्यक्रम अगाडि लगभग 10-11 दिन एउटा फुटबलको महाकुम्भ नै लाग्छ र यहाँ धेरै धेरै टोलीहरूले आएर भाग लिन्छन्।
अब सानो भयो हामीले दुःख सुख गरेर यत्र हेलोजिनहरू हुन्छ।
यसपालि जलढकादेखि पनि टिमहरू आएका थिए, गोरुबथानका लक्षेप्रै टिमहरू आएका थिए, कालिम्पोङ क्षेत्रबाट कमसेकम 9-10 वटा टिम आएका थिए भने खापरखेती अनि यो दार्जिलिङ क्षेत्रबाट पनि सिटोङदेखि पनि आएका थिए, पोर्केका छन्।
Thank you sir, thank you, धन्यवाद सर। हुन्छ हुन्छ हुन्छ, thank you sir.
हामीलाई केही सहयोग केही क्षण स्थगित गर्नुपर्छ होला, पानी आएको जस्तो लाग्यो।
भैरवी डेपुटी पञ्चायत समितिका मेम्बर र मञ्चमा विशेष डेपुटी चिफ जिटिए बसन्तकी सुब्बा, विभिन्न ग्राम पञ्चायतका सदस्यहरू, पञ्चायत समिति र विशेष विभिन्न पाठशालाबाट आउनुभएका शिक्षक अनि शिक्षिकागण, आज विशेष तपाईँहरूलाई नै श्रद्धा गर्ने दिनको यस मौकामा म स्वयं पनि यस ठाउँमा आएर यो शिक्षक दिवसलाई स्मरण गर्नु पाउँदा म असाध्यै खुसी भएको छु, किनकि म बस्तीमा आउनु असाध्यै रहर लाग्छ, खुसी लाग्छ।
छाता छैन नि?
कारण यसरी यस्तै बस्तीहरूबाट उब्जिएको आफूले गर्दाखेरि यस ठाउँमा आउँदाखेरि जहिले पनि हृदयले छुन्छ अनि हामी यस ठाउँमा आफ्नो मान्छेहरू छ, बसेको छ भन्ने लाग्छ र यस ठाउँतिर आउँदाखेरि आफूलाई जहिले पनि हर्षित भएको महसुस गर्छु। र यसरी यस ठाउँमा तपाईँहरूसँग आजको दिन बिताउन पाउँदा म अत्याधिक आफूलाई हर्षित महसुस गरेको छु र विशेष दलचनका युथ क्लबका भाइहरूलाई धन्यवाद दिन्छु। यस सालमा यस ठाउँमा यसै ठाउँलाई चिन्हित गराउन साथसाथै यस ठाउँका त्यस्ता खेलसँग इच्छा राख्ने युवाहरूलाई प्रोत्साहन गर्न हेतु यो कार्यक्रम गरेर यस ठाउँलाई एउटा परिचय दिने जुन कदमहरू यस ठाउँका युवाहरूले राखेको छ, विशेष तपाईँहरू सम्पूर्णलाई म विशेष धन्यवाद तथा बधाई दिन्छु। यसरी तपाईँले यो कार्यक्रम यसरी सफल रूपमा मनाउँदै आइराख्नु भएको छ। हुन त मलाई विगत सालहरूमा पनि तपाईँहरूले बोलाउनु भएको थियो, म अत्यधिक व्यस्त भएको कारणले गर्दा आउन सकिनँ, तर तपाईँहरूले अग्रिम रूपमै यो कार्यक्रमको निम्ति यसपालि मलाई बोलाएको हुँदा कारणले अरू ठाउँ बोलाए तापनि विशेष यो भेटमै यो दिन चाहिँ बिताउने इच्छा गरेँ। किनकि तपाईँहरू सम्पूर्णलाई थाहा छ, जति बेला आजभन्दा 3 साल अगाडि एमएलएको चुनावको अभियानमा आउँदाखेरि रात्रिको बेला यस ठाउँमा आएको थिएँ। यहाँका धेरै वृद्ध दाजुहरू यहाँ पर टाउको हल्लाउनु हुँदैछ, टोपी दाजुहरू, उहाँहरूले नै यस ठाउँमा स्वागत गर्नुभएको। अनि त्यो सम्झनालाई पनि एउटा आलो गर्ने रहर पनि थियो। यो मौका मिल्यो, त्यसरी तपाईँहरूसँग आएँ अनि यो दिन बिताउन पाइराखेको छु। निश्चय नै तपाईँहरू मेरो यादहरूमा ओझेलमा पर्नुभएको भने कतै होइन, तर बनाउने तपाईँहरू हो, तपाईँहरूले व्यस्त बनाउनु भएको छ मलाई। त्यसैले म विभिन्न अफिसको कामहरू र विभिन्न ठाउँहरूमा गइदिनु पर्ने हर दिनको जिम्मेदार मलाई परिआउने हुनाले म त्यसरी तपाईँहरूबाट कोही कोही बेला ओझेल परेको हुन्छु नै। तथापि तपाईँहरूले एमएलए बनाइसकेपछि यसले के गर्यो भन्ने एउटा तपाईँहरूलाई जहिलेसुकै एउटा प्रश्नहरू बस्तीका मानिसले अनि हाम्रा मतदाताहरूले यसरी गर्ने गरेको पनि हुन्छ। तर आज धेरैजना प्रधानसँग, विशेष गरी प्रधानसँग, उपप्रधान हुनसक्छ, अनि त्यसरी नै पञ्चायतका मेम्बर्स, पञ्चायत समितिका मेम्बर्सहरू जो हामी त्यहाँबाट थियौँ, यदि तपाईँहरूले मलाई एमएलए बनाउनु नभएको हुँदो हो र पञ्चायतलाई फेरि पनि पुनः पहाडमा लागू नगरिँदो हुँदो हो, हुनसक्छ यस ठाउँमा प्राइमेरी स्कुलका टिचर्सहरूसँग, अरू स्कुलका टिचर्सहरूसँग र पार्टीका विशेष समर्थकहरूसँग त यो कार्यक्रम हुन्थ्यो। तर एउटा संवैधानिक अधिकार दिएको एउटा पोस्टमा हामीसँग यस ठाउँमा त्यस्ता व्यक्तित्वहरू हुन्थेन। यसले हाम्रो पहाडमा जुन प्रकारको पञ्चायतको सिस्टम विस्थापित थियो, त्यो पञ्चायतको विस्थापनालाई पुनर्स्थापना गर्नु विशेष तपाईँहरूले मलाई चिन्नु भएको जिम्मेदार हो भन्ने लागेकोले एमएलए भइसकेर यसैमाथि मेरो ज्यादा फोकस र वातावरण भयो, जसले आजको दिनमा हामीले फेरि प्रधानहरूसँग, सदस्यहरूसँग यो दिनहरू बिताउन सकेको छौँ। सासानो डेभलपमेन्टका कामहरू, एमजिएनआरइजिएसहरू बन्द हुँदा पनि पञ्चायतको तर्फबाट आएको सानसानो स्किम्सहरूसँग तपाईँ लाभमा परिराख्नु भएको छ। त्यसरी नै हाम्रा बेकारी भाइहरू, कति ठाउँमा बहिनीहरू पनि ठिकाभिकाको काम गरेर कमसेकम यस व्यापारसँग जोडिने एउटा सुअवसरहरू यहाँका युथहरूले पाइराखेको छ भन्ने कुरामा मेरो विश्वास मलाई पनि छ। र निश्चय नै यसबाट ठुलो व्यापारी हुने एउटा सुअवसरहरू साथसाथै स्किम र प्रशासन कसरी चलाइन्छ प्रशासनमा बसेर भन्ने एउटा नारीले पनि अनि युवा भाइले पनि बहिनीले पनि त्यसरी गर्न मौका त्यस मञ्च यो पञ्चायतको पुनर्व्यवस्थाले दिएको छ भन्ने मलाई लाग्छ। यो कारणले तपाईँहरू सम्पूर्णलाई यस मौकामा म धन्यवाद दिन्छु। यो लायक सम्झिनुहोस् कि हामी त्यहाँ गएर त्यो काम गर्न सक्छौँ। अनि हामीले निश्चय नै बस्तीका मानिसहरूलाई जो पञ्चायतको 23-24 सालसम्म हामीलाई जुनबाट विस्थापित राख्यो, त्यसरी नै 40 सालको लगभगसम्म पञ्चायतको व्यवस्था समितिको व्यवस्थादेखि अलग राख्यो, त्यहाँबाट हामी फेरि पनि पुनः ती कुराहरूको व्यवस्थामा भागिन सक्छौँ। र यसरी पहाडमा विभिन्न ठाउँहरूमा आफ्ना ग्राम पञ्चायतका प्रधान छ, उपप्रधान छ, समितिका मेम्बर्सहरू छ, सभाधिपति र सहकारी सभापतिहरू छ। यसरी पञ्चायत फेरि फर्केर आएको छ। तपाईँ र मेरो आफ्नो राज, जनताको राज पहाडमा पुनः लागू गर्न सकियो। र सम्पूर्ण ग्रामीणवासीहरू यहाँ जो कोही तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण बधाईका पात्र हो। तपाईँहरूले यस विषयलाई हामीले चिन्नुभयो अनि त्यो तपाईँहरूको आशिषले, स्नेहले, मायाले, समर्थनले यी कामहरू हामीले गर्न सक्छौँ। र निश्चय धेरै कामहरू गर्नु छ। यहाँका भाइहरूले अहिले भर्खरै मात्र एउटा यस ठाउँको पेभिलियनको निम्ति आफ्नो माग राख्नुभएको छ। म धेरै ठाउँमा जाने गर्छु। विभिन्न युथहरूको यही कुरा छ, एउटा सुरक्षित जग्गा होस्, एउटा कार्यक्रम गर्नु 3 दिन 4 दिन अगाडिदेखि खटेर एउटा व्यवस्थापन गरिँदाखेरि जुन खर्चको लागत लाग्छ, समयको नष्ट हुन्छ, त्यसलाई रोकथाम गर्ने जुन प्रकारको प्रयासमा युवाहरू छ, मैले विभिन्न ठाउँमा गरी पनि दिँदैछु, के के ठाउँहरूबाट मिलाएर। अनि निश्चय नै दलपचुङको पनि म लिएर जान्छु भविष्यको दिनहरूमा। तर म यति भनिराख्छु, रोपेको चिज आफै फल्दैन, गोडिबस्नुपर्छ, मल लाउनुपर्छ, खाँचा लाउनुपर्छ, अन्त फल्छ। आज तपाईँले यहाँ लेखेर दिनुभएको छ र आफै सम्झाउनु भने चाहिँ यहाँको पेभिलियन बनिँदैन फेरि। तर फेरि फेरि मलाई भनिबस्नुपर्छ, सम्झाइबस्नुपर्छ। त्यसको निम्ति तपाईँहरू हिचकिच गर्नु हुँदैन। तब नै यो ठाउँमा त्यो तपाईँहरूले सोचेको जस्तो एउटा सुरक्षित एउटा पेभिलियनहरू तपाईँले जे इच्छा राख्नुहुन्छ त्यो कुरा हुन सक्छ। किनकि स्किम माग्नेहरू यति थुप्रा छ जो त्यतिको भारत सरकारमा पनि पैसा छैन, तर त्यस्तो हुन्छ।
त्यो व्यक्तिहरूको हुन्छ, त्यो युवाहरूको हुन्छ, त्यो समाजको हुन्छ, जो समाज प्रशासनसँग जोडिएर, प्रशासनमा भएकोहरूसँग जोडिएर अनि विशेष त्यसको फलोअप राखेर नै हामीले आफ्नो जरुरतहरूलाई पुरा गर्न सक्छौँ, समाधान गर्न सक्छौँ, समस्याहरू मुक्त समाज सृजना गर्न सक्छौँ भन्ने मेरो देखाइ छ। फेरि पनि सम्पूर्ण टिचर्सहरूलाई बधाई दिन्छु। तपाईँहरूले आफ्ना कर्मक्षेत्रमा जुन योगदान समाजको लागि, हाम्रा बालबच्चाको लागि दिनुभयो, तपाईँहरू सम्पूर्ण बधाईका पात्र अनि धन्यवादका पात्र हुनुहुन्छ। यस विशेष अवसरमा म तपाईँहरूलाई धन्यवाद सक्छु। त्यो तमाम बाबुआमाहरू जसले हाम्रो भाषाको निम्ति, जसले हाम्रो वेशभूषाको निम्ति, जातीय संस्कार र संस्कृतिको निम्ति हामीलाई जे कोही पनि सिकाउनु भयो, प्रत्येक यहाँ उपस्थित बाबुआमा पनि निश्चय नै गुरु हुनुहुन्छ समाजको निम्ति, जातिको निम्ति अनि हाम्रो निम्ति। र तपाईँ कुनै पनि बाबुआमा जो असल व्यवहारको निम्ति चिन्ता राख्नु भएर असल व्यवहारहरू नानीहरूलाई सिकाउनु भयो, छोराहरूलाई सिकाउनु भयो, छोरीलाई सिकाउनु भयो, समाजमा बिग्रिँदै गरेको युवा युवतीलाई टुङ्गोमा लाग्ने तपाईँलाई आदेश र त्यो प्रकारको तपाईँले चिन्ता लिनुभयो। तपाईँहरू हरेकजना पनि गुरु हुनुहुन्छ समाज बनाउने क्रममा। त्यसकारण हरेक हाम्रा ठुलाहरू जो पनि यस ठाउँमा छ, जसले समाज बनाउनको निम्ति, भाषा बचाउनको निम्ति, हरेक समाजको असल निर्माणको निम्ति बेफिक्री राख्नु भएर हरेकलाई सिक्नु भएको छ। तपाईँ हरेकजना आजको दिनमा बधाईको पात्र हुनुहुन्छ। फेरि पनि सम्पूर्णलाई यो शिक्षक दिवसको शुभ अवसरमा धेरै धेरै बधाई र शुभकामना दिँदै मेरो शब्दलाई यहाँ अन्त्य गर्दछु। धन्यवाद।
Respected chief guest and guests, and all the teacher and all parents. My name is Sonam Lepcha. I am going to say few words about Dr. Sarvepalli Radhakrishnan. Today is 5th September. I wish you all a very happy Teachers' Day. It is the birthday of Dr. Sarvepalli Radhakrishnan. He born on 5th September 1888 and died on 17 April 1975. He was a great scholar and an ideal teacher. Teachers are the backbone of the society. They always guide us towards the right path. We should always obey and respect our teacher. Thank you.
एकदमै रमाइलो देखियो। सबैले एकपल्ट जोरदार ताली बजाएर यो नानीहरूलाई हौसला जाहेर गरिदिनु होला। सँगसँगै उहाँहरूको
गोली चाहिँ छिटै खेलाइदिनु पर्ने थियो है।
एकदमै रमाइलो देखियो। सबैले एकपल्ट जोरदार ताली बजाएर यो नानीहरूलाई हौसला जाहेर गरिदिनु होला। सँगसँगै उहाँहरूको गर्न लागेका छन्।
हेलो।